आज म हजुरहरूलाई एउटा नयाँ टिचिङ मेथडको बारेमा जानकारी दिन गइरहेको छु। कसरी विद्यार्थीहरूलाई ग्रुपमा प्रोजेक्ट बेस्ड लर्निङ गराउन सकिन्छ भन्ने कुरा आज मैले यो भिडियोमा भन्न गइरहेको छु। सबैभन्दा पहिला चारवटा डिफ्रेन्ट ग्रुपहरू बनाएको छु मैले र ग्रुपहरूको नाम ग्रुप ए, ग्रुप बी र group C as well as group D भनेर दिएको छु। र त्यसपछि मैले उनीहरूलाई सेफ्टी रुल्सहरूको बारेमा सबै इन्स्ट्रक्सन दिन्छु, टुल्सहरू कसरी युज गर्ने भन्ने कुरा सबै सिकाइदिन्छु र उनीहरूले चाहिँ एउटा रिपोर्ट तयार पार्छन् र त्यो रिपोर्ट तयार पारिसकेपछि मैले उनीहरूको रिपोर्ट स्वीकृत गर्छु हेरेर बनाउन सकिन्छ कि सकिँदैन त्यो प्रोजेक्ट भनेर। अनि त्यसपछि विद्यार्थीहरू आफै त्यो काम गर्न थाल्छन् र उनीहरूले के के सिके, कसरी गरे भन्ने कुरा उनीहरूकै आवाजमा डिफ्रेन्ट ग्रुपहरूको भोइसमा मैले राखेको छु र उनीहरूलाई जो फलो गर्नुहोस्।
We have learned to work in a team. Working in a team is always very fun. We have really enjoyed while making coding. We have learned so many things, learned knowledge about various tools and equipments for making podiums, and we were successfully applied the different tools you can see here.
यो चाहिँ एउटा प्रोजेक्ट बेस्ड लर्निङ प्रोजेक्ट हो, जुनमा चाहिँ हामीले सरले भनेपछि हामी यो प्रोजेक्ट गर्न सफल भएका छौँ। हामीले टिमवर्क गरेर यो प्रोजेक्ट बनाएका छौँ। हामीले टिमवर्क गर्दाखेरि धेरै आनन्द आउँछ र टिमवर्क गर्दाखेरि जस्तो काम जति अप्ठ्यारो जति हार्ड काम भए पनि हामी त्यसमा सफलता पाउँछौँ। हामीले यसमा विभिन्न प्रकारका टुल्सहरू युज गरेका छौँ, जस्तै ह्यामर, चिजल, स्प्रिट लेभल, गन्दा जस्ता धेरै थुप्रै टुल्सहरू युज गरेका छौँ। हामीले यो टुल्स युज गर्दाखेरि सेफ्टी पनि युज गरेका छौँ, जस्तै यो हेलमेट, अदर अरू हामी गगल्सहरू, ग्लोभ्सहरू युज गरेका थियौँ। त्यसपछि हामीले अझै यो यस्तो प्रोजेक्ट गर्दाखेरि हामीले जस्तै अब थ्योरी पढ्दाखेरि त भुलिन्छ, तर यो प्रोजेक्ट गर्दाखेरि हामीले लाइफभरि याद राख्छौँ। यो जहिले पनि जुन इक्जाम जस्तो इक्जामहरूमा पनि हाम्रो लाइफमा कुनै इक्जाम यस्तो कार्पेन्ट्री टूबाट आयो भने हामीले इक्जाममा त्यसमा त्यो लेख्न सकिन्छ, हामी बिना भुलिकन यो लेख्न सकिन्छ। त्यसपछि हामीले यो प्रोजेक्टलाई यसै गरी इन्टरनेटहरूबाट कुनै कुरा थाहा नभए पनि हामी इन्टरनेटबाट खोजेर सर्च गरेर त्यो चिजहरू हामी त्यो इन्फर्मेसनहरू तयार पारेर हामी यहाँ बनाएका छौँ। यसमा हामी पहिला यसको हामी प्लान गरेर यसको लिस्ट कति कुन सामान लाग्छ र के के लाग्छ त्यो लिस्ट पनि हामी बनायौँ। त्यसपछि हामीले यसमा अझै कस्तो सामान लाग्छ र कुन सामान हाल्दाखेरि यो पर्फेक्ट देखिन्छ भनेर हामी त्यो प्लान गरेर बल्ल हामी यसमा यो काम सुरु गरेका हौँ।
जसभित्र चाहिँ हामीहरूले के गराउने भनेर विद्यालयले के चाहिएछ र के हामीले दिन सकिन्छ भनेर त्यसको बारेमा अध्ययन गऱ्यौँ र त्यसबाट चाहिँ हामीहरूले यो टी टेबल नै उपयुक्त र चाहिएको हाम्रो विद्यालयलाई भनेर हामीले यो टी टेबल बनाउने भनेर हामीले सोच्यौँ र यो टी टेबलमा हामीले विभिन्न प्रकारका इन्स्ट्रुमेन्टहरू अर्थात् सामानहरू प्रयोग गऱ्यौँ।
देखाउनु, देखाउनु, देखाउनु।
जस्तै यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो प्रोजेक्ट बनाउने बेला हामीहरूलाई चाहिँ हामी कोही यस्तो समय आएको थियो कि हामीले गर्न सकिन्न भन्ने, कोही यस्तो लागेको थियो कि यो अब गर्न असम्भवै छ, तर त्यही बेला हामीलाई हाम्रो सरले आएर सहयोग गर्नुभयो, हामीलाई प्रेरणा दिनुभयो, होइन तिमीहरू सक्छौ भनेर। हामीलाई डर थियो कि यो बन्न सक्छ कि नै, तर सरले हामीहरूलाई चाहिँ सधैँ रहनुभयो तिमीहरू गर्न सक्छौ र अन्त्य त्यसको परिणामस्वरूप हामीहरूले यो टी टेबल बनाउन सकेका छौँ। र यो यस टी टेबल बनाउने बेला यो सबै प्रक्रियाको बेला हामीहरूले यी टुल्स अथवा सामानहरूलाई कसरी प्रयोग गर्ने, यिनीहरूलाई चाहिँ कसरी चाहिँ हामीहरूले बचेर सेफ्टी मेजर्सहरू युज गरेर यिनीहरूको प्रयोग गर्न सकिन्छ, यसको के के प्रकार अर्थात् के के काममा
हामीहरूले ग्रुपमा काम गऱ्यो भने कुनै पनि काम असम्भव हुँदैन भन्ने यस प्रोजेक्टबाट हामीले पत्ता लगाएका छौँ।
यो एउटा प्रोजेक्ट बेस्ड लर्निङ हो। यसमा हामीले विभिन्न टुल्सहरूको बारेमा कसरी युज गर्ने, यसको टुल्स कसरी युज गर्ने, यसलाई सेफ्टी मेजरले कसरी प्रयोग गर्ने, अनि हामीले एङ्गलहरू बनाइरहेका छौँ, यो कसरी एङ्गलहरू बनाउने, यहाँ जोइन गरेका छौँ, यो जोइन कसरी गर्ने, यसको बारेमा सिक्यौँ। त्यस साथसाथै हामीले पेन्टिङको बारेमा पनि सिक्यौँ। अनि यति मात्र नभएर हामीले यहाँ वेल्डिङ पनि गरेका छौँ। यतातिर वेल्डिङको बारेमा पनि सिकेका छौँ। त्यो काम गरिरहेका थियौँ। हाम्रो सबै ग्रुप मेम्बरहरूले काम एकैचोटि गर्दाखेरि अलिकति फास्ट पनि भयो, हामीले केही कुरा सँगै गर्दाखेरि रमाइलो पनि भयो, इन्टरटेन भयो। अनि हामीले इन्टरनेटको प्रयोगबाट पनि सामान अब जस्तो यसको लेन्थ कति हो यसको बारेमा थाहा पाउन सक्यौँ। अब हामीले यदि इन्टरनेट थिएन भने हामीले सायद गर्न सकेनौँ। त्यसैले सबै कुराको सही ठाउँमा उपयोग पनि गरिरहेका छौँ। हामीले स्पेसल थ्याङ्क्सको लागि आशिष सरलाई भन्छौँ, किनकि उहाँले हामीलाई यो अवसर दिनुभएको छ।
So at first we have change the rules, and after that we are provided to make a brainstorming. In this brainstorming, we discussed about the project, what to make, and in the result we came to make that we will make a bookshelf. About the bookshelf, we are performing various procedures. At first we were made to make a file about a document about the bookshelf. In this document, we have made the different information about it, such as advantages and disadvantages. What will be the advantages and disadvantages of the bookshelf? And after that, what are the tools to be used for making the bookshelf? Not only that much, we also have done a cost estimation process in this process for making the bookshelf. And related all information will be provided by Vikas.
Yes, after first estimation, we came to know how to make these bookshelves, and we have searched in the internet and other books how to make it. Yeah, we have learned from the different. Not only I, we all know about how to use it and how to make.
त्यति मात्र नभएर मैले अरू डिफ्रेन्ट लेसनहरूसँग, डिफ्रेन्ट च्याप्टरहरूसँग पनि प्रोजेक्ट बेस्ड लर्निङ जोड्ने कोसिस गरेको छु। हजुरले देख्न सक्नुहुन्छ यो एउटा इलेक्ट्रिकल प्रोजेक्ट हो। इलेक्ट्रिकल प्रोजेक्टमा पनि उनीहरूलाई डिफ्रेन्ट ग्रुप्सहरूमा डिभाइड गरिदिएर उनीहरूलाई डिफ्रेन्ट टुल्सहरूको बारेमा पहिले नलेजहरू दिएर त्यसपछि नलेज दिइसकेपछि उनीहरूलाई डिफ्रेन्ट सेफ्टी मेजर्सहरूको बारेमा पनि नलेजहरू प्रोभाइड गरिसकेपछि उनीहरू मजाले ग्रुपमा कामहरू गर्छन्। ग्रुपमा काम गर्दाखेरि एक्लै गर्ने कामलाई ग्रुपमा गर्दा उनीहरू सजिलैसँग मिलेर डिफ्रेन्ट टुल्सहरूको बारेमा नलेजहरू लिने गर्छन्, डिफ्रेन्ट कामहरू गर्ने गर्छन्। र यसरी उनीहरूलाई नलेज दिँदाखेरि, यसरी उनीहरूलाई प्रोजेक्टहरू दिँदाखेरि उनीहरूले धेरै इन्टरटेनमेन्ट तरिकाबाट, धेरै नलेजहरू गेन गर्ने तरिकाबाट र अरू विभिन्न क्लासमा हुने प्रब्लमहरू पनि मिनिमाइज हुने गर्दछ। जति पनि ब्याक बेन्चमा बस्ने विद्यार्थीहरू हुन्छ, जति पनि मास फोबियासँग डराउने विद्यार्थीहरू हुन्छ, उनीहरूको त्यो सबै प्रब्लमहरू मिनिमाइज हुने। त्यति मात्र नभएर जति पनि विद्यार्थीहरू अब्सेन्ट हुने प्रब्लमहरू हुन्छ गभर्मेन्ट स्कुलहरूमा, त्यो अब्सेन्ट हुने प्रब्लम पनि टोटली मिनिमाइज भएको मैले पाएँ। र उनीहरूले ग्रुपमा काम गर्दाखेरि मजाले फ्रेन्डली इन्भाइरोमेन्टमा ग्रुपमा काम गरेको पनि देखेँ। र यसरी पढाउँदाखेरि उनीहरूले अगाडि बनिसकेका छन्। ग्रुपमा काम गर्दा धेरै फन हुन्छ, ग्रुपमा काम गर्दा धेरै लर्निङ हुन्छ, एक्लै गर्न नसक्ने कामहरू, धेरै खाले प्रब्लमहरू ग्रुपमा चाहिँ सजिलैसँग सल्भ गर्न सकिन्छ। र त्यति मात्र नभएर इक्जामको लागि पनि अथवा अरू लाइफ स्किलसँग पनि उनीहरूले सजिलैसँग जोड्न सकिन्छ। र इक्जाममा सजिलैसँग यस्ता क्वेसनहरू आयो भने याद गर्नु पर्दैन, उनीहरूले गरेको आधारमा, उनीहरूले प्र्याक्टिकल गरेको आधारमा चाहिँ सम्झेर लेख्न सकिन्छ भनेर पनि भनिसकेका छन्। र यसरी प्रोजेक्ट दिइसकेपछि उनीहरूले ग्रुपमै प्रेजेन्ट गर्ने कामहरू गर्छन्। र यसरी डिफ्रेन्ट प्रोजेक्ट बेस्ड लर्निङहरू गराउँदाखेरि उनीहरूको एउटा मात्र सेल्फ स्किल मात्र नभएर collaborative skills, problem solving skills, leadership skills र भेरियस टुल्सहरू रिकगनाइज गर्न सक्ने स्किल्सहरू बिल्डअप भएर आउने गर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ उनीहरूले जति पनि कामहरू गरिरहेका छन् आफ्नै बल बुद्धि लगाएर काम गरेका छन् र जसलाई गाइड गर्ने काम चाहिँ टिचरले गर्नुभएको छ, म आफै गरिरहेको छु। र यसरी काम गर्दाखेरि उनीहरूले डिफ्रेन्ट टुल्सहरू युज गर्न सक्ने, डिफ्रेन्ट टुल्सहरू कस्तो ठाउँमा प्रयोग गर्ने, सही तरिकाको टुल्सहरू सिलेक्सन गर्न सक्ने लगायत विभिन्न कुराहरू चाहिँ डिक्रिज भएर आउँछ, जस्तै डिक्रिज हुने कुराहरूमा एब्सेन्टिजम, अनि त्यसपछि उनीहरूको डिफ्रेन्ट स्किल्सहरू इन्क्रिज भएर आउँछ र यसरी टुल्सहरू प्रयोग गर्न सिक्छन्। र यसरी मैले एउटा पढाउने स्किल्स हजुरहरूलाई देखाएको छु। प्लिज कमेन्ट गरिदिनु होला, हजुरको सजेसनहरू मेरो लागि अक्सिजन हुनेछ।